जीवनमा कहिलेकाहीँ यस्तो क्षण आउँछ जब पीडा एकदमै असह्य हुन्छ अनि सबै बाटो बन्द भए जस्तो लाग्छ। आज हामी त्यही गम्भीर तर महत्त्वपूर्ण भावना र त्यसबाट बाहिर निस्कने सम्भावित बाटाहरूको बारेमा केही कुरा गर्नेछौँ।
यो भनाइले एउटा एकदमै महत्त्वपूर्ण कुरा भन्छ। यस्तो महसुस हुनु भनेको कुनै चारित्रिक कमजोरी होइन। यो त केवल एउटा संकेत हो कि पीडा सहन सक्ने क्षमताभन्दा धेरै बढी भइसक्यो। अनि हो, यसलाई बुझ्नु र स्वीकार्नु नै समाधानको पहिलो पाइला हो।
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो जुन तीव्र भावना छ नि, यो सधैँका लागि रहँदैन। यो एक अस्थायी अवस्था मात्र हो। सही समय र सहयोग मिल्यो भने यो पीडाको आँधी बिस्तारै शान्त हुँदै जान्छ।
आत्महत्याको सोच जुन आउँछ, त्यो प्राय कुनै अस्थायी सङ्कटको कारणले आउँछ। समस्या जतिसुकै असम्भव देखिए पनि हरेक समस्याको कुनै न कुनै समाधान त हुन्छ।